हेलो। जय मसीह, जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् कि उहाँले हामीलाई यो समय दिनुभएको छ। हामी ढिलो पनि नगरिकन हामी हाम्रो क्वायर टिमलाई ताली बजाएर धन्यवाद दिनेछौँ, हामीलाई आराधनामा स्तुति प्रशंसामा डोर्याउनु भएको निम्ति। हुन्छ, तपाईँहरू सबैजनालाई यहाँनिर हाम्रो बिचमा आदरणीय पास्टर हुनुहुन्छ, पास्टर कमल अनि लगायत सम्पूर्णलाई हामी एकअर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ यो सङ्गतिमा। ओके, तपाईँहरूले एकअर्कालाई फर्केर आउँदै गरेको क्रिसमसको शुभकामना छ पनि भन्न सक्नुहुन्छ। खोइ त? ओके, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट पनि आउँदै गरेको बडा दिन, ओके, यो चाहिँ बडा दिन हो होइन, बडा दिन क्रिसमस, येशू ख्रीष्टको जन्मदिन होइन, यो सारा संसारका मानिसको निम्ति चाहिँ मर्नुहुने, पापको निम्ति मर्नुहुने येशू ख्रीष्टको जन्मदिनको तपाईँहरूलाई पनि शुभकामना भन्न चाहन्छौँ। अनि विशेष गरी हामी केही सूचनाहरू सुन्नेछौँ। ग्रेटर ग्रेस चर्च नेपालभरि नै जम्मा 55वटा मण्डलीहरू छन् अनि हाम्रो मुख्य चर्च चाहिँ काठमाडौँमा छ। यो कुरा हामीलाई सबैलाई थाहा छ होइन। हामी हरेक कन्फरेन्समा अनि काठमाडौँ जाँदाखेरि हामी त्यहाँ निस्कन्छौँ अनि त्यहाँनिर हाम्रो मुख्य चर्चमा हुने केही हप्ता साप्ताहिक कार्यक्रमहरू छन् जुन सूचनामा तपाईँहरूलाई अवगत नै छ। कतिजनाले सुन्दै हुनुहुन्छ, कतिजनाले सुन्नुभएको छैन, कतिजनाले कन्टिन्यू गर्नुभएको छ छैन, त्यो कुराहरू आफ्नो ठाउँमा छ। तर तपाईँलाई सूचना चाहिँ निरन्तर हामी भन्न छोड्दैनौँ होइन। हाम्रो हरेक आइतबार पास्टर राजन नेउपाने सँगै अन्य पास्टरहरू टिभी टुडे भन्ने च्यानलबाट प्रेमको सन्देश सुनिराख्नु भएको छ। ओके, यो होइन, यसले धेरै कामहरू गरेको छ होइन, धेरै मानिस कहाँ सुसमाचार पुगेको छ होइन। मानिसहरूले मोबाइलमा कहीँ न कहीँ मार्फत, युट्युब मार्फत चाहिँ यो सुन्न मौका पाइरहेका छन्। अनि हामी प्रार्थना गरौँ निरन्तर होइन उहाँहरूको निम्ति। अनि प्रेमको सन्देश हरेक आइतबार यो चाहिँ बिहानी भइरहेको छ, 7:30 बजेदेखि आधी घन्टाको कार्यक्रम हुनेछ। हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ। अनि हामी यो हप्ता हामी त्यसरी नै गर्नेछौँ, सोमबार बाइबल कक्षा सँगै घरेलु सङ्गति सँगै हामीसँग हरेक मङ्गलबार रेडियो नेपालबाट प्रेमको सन्देश छ। रेडियो नेपालबाट तपाईँहरूले अरूलाई सुन्नको निम्ति तपाईँहरूले उत्साह दिन सक्नुहुनेछ। यदि तपाईँहरूको छेउछाउमा कोही यदि वृद्ध बुबा आमा जो सुन्नको निम्ति उत्साहित हुनुहुन्छ भने यदि उहाँहरूको निम्ति रेडियो पनि उपलब्ध गराइन्छ त्यहाँ, यदि आवश्यक छ भने हामी उहाँहरूको लागि प्रार्थना गर्न सक्छौँ। हामीले भर्खरै अस्तिको हप्ता दुई ठाउँ दुबीमा अनि विराटनगरमा हामीले रेडियो त्यहाँनिर हस्तान्तरण गरेका थियौँ होइन। अनि दुई दृष्टिविहीन हुनुहुन्थ्यो उहाँहरू चाहिँ, अन्धा व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूको लागि प्रार्थना गरिदिनु होला। अनि हाम्रो हरेक बुधबार मिसन भेला भइरहेको छ। जुम भन्ने एप्सबाट हामी पास्टर सिबेलीसँग, पास्टर फ्रेडेलीसँग र नेपालभरिका सम्पूर्ण पास्टर मिसनरीज्यूहरूसँग हामीले जुम भन्ने एप्सबाट चाहिँ हामीले सङ्गति गर्न पाइरहेका छौँ। अनि हामी यो सङ्गतिहरूमा पनि उपस्थित हुन सक्छौँ, कारण हाम्रो ग्रुपमा मेसेन्जर ग्रुपमा चाहिँ हामीले लिङ्क पठाएका हुन्छौँ, त्यहाँनिर तपाईँहरूले थिचेर जोडिन सक्नुहुनेछ। हाम्रो हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ। एफिसीको पुस्तक एबिडी, एफिसी एबिडी चाहिँ भइरहेको छ। यो चाहिँ दुईटा क्लास भइसकिसकेको छ। कतिजना आउनुभएको छ, तपाईँहरू प्रत्येकलाई नोट गर्न नछुटाउनुहोस् र जतिजना जोडिन सक्नु भएको छैन तपाईँहरू जोडिनुहोस् होइन। हाम्रो यो चाहिँ 6:30 बजेदेखि 7:30 बजेसम्म 1 घन्टाको क्लास हुनेछ। तपाईँहरूले यसको क्रेडिट पाउनुहुनेछ, तपाईँहरूको ग्रेजुएसन पनि हुनेछ। र हरेक शुक्रबार हामीले सुसमाचार गरिरहेको छौँ। हिजो पनि हामीले एउटा घरलाई टार्गेट गरेका थियौँ होइन, हामीले प्रार्थना गरेको थियौँ त्यो घरको निम्ति। हामी त्यहाँ चाहिँ गएर हामीले सुसमाचार गऱ्यौँ। हाम्रो किरण दाईको घर पछाडिपट्टिको घरमा हामीले त्यहाँनिर सुसमाचार प्रचार गर्ने, त्यहाँको भाउजूलाई त्यहाँ हामीले सुसमाचार प्रचार गऱ्यौँ। अनि हामी सुमन भाइ, म अनि पास्टर कमल हामी त्यहाँ चाहिँ सँगै थियौँ होइन, इलोरा पनि सँगै थियो। अनि हामी प्रार्थना गरौँ उहाँहरूले सुन्नुभएको छ र आउने दिनहरूमा विश्वास गर्नु सक्नुभएको होस् भनेर। हामी हरेक शनिबार हामी 9 बजीदेखि 10:15सम्म हाम्रो सङ्गति भइरहेको छ। अनि हामी प्रार्थना गरौँ नयाँ थप सूचनाहरू, क्रिसमस आउँदैछ, क्रिसमसको निम्ति जे जति कुराहरू अस्ति हामीले बसेर छलफल गरेका छौँ, त्यहाँ लाग्ने आर्थिक कुराहरूको लागि हामी प्रार्थना गरौँ। अनि जे जति हाम्रो भागमा पर्नेछ त्यो कुराहरूलाई हामीले प्रार्थनासहित हामी त्यो कुराहरूको निम्ति तयारी हौँ, किनकि हामीसँग हामी चाहिँ क्रिसमस कार्यक्रम चाहिँ हामी कम्बाइन गर्छौँ होइन। हाम्रो केराबारी ग्रेटर गेस्ट हुनुहुन्छ, अनि खोर्सानी ग्रेटर गेस्ट हुनुहुन्छ, पाँचथर, इलाम अनि दमक, अनि हामी यहाँ गरेर चाहिँ हामी एकमुष्टसँगले यो चाहिँ क्रिसमस अवधिभरिमा हामी एक दिन सुसमाचार गर्छौँ, अर्को दिन हामी क्रिसमस कार्यक्रम गर्छौँ। अनि त्यो क्रिसमसको डेटहरू तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ। ठ्याक्कै 10 गते नै सबैको हुनुपर्छ भन्ने छैन होइन, यो चाहिँ हामीले बुझ्नुपर्छ, किनकि येशू ख्रीष्ट जन्मिनु भएको होइन, येशू ख्रीष्ट आउनु नै भएको होइन। तर हामीलाई त्यो डेटसँग फरक पर्दैन, किनकि हामी येशू ख्रीष्टको विषयमा प्रचार गर्नलाई हामीलाई कुनै मितिले रोक्दैन। अनि हामीले यो कुराहरूलाई बुझ्नुपर्छ। र तपाईँहरूको मिसन भेटी तपाईँहरूले जुन जतिले दिने प्रतिज्ञाहरू गर्नुभएको छ त्यो मैले प्रिन्ट गरेको छु, ल्याउन बिर्सेको छु। त्यो चाहिँ म लिएर यहाँनिर अर्को महिनादेखि प्रत्येक महिना तपाईँहरूले जुन 6 महिना 3 महिना अनि निरन्तर गरिराख्ने जुन तपाईँहरूले प्रतिज्ञा गर्नुभएको छ त्यो तपाईँहरूको नामसहित म टालिदिनेछु तपाईँहरूलाई, ताकि बुझ्न सजिलो छ, कहिलेकाहीँ बिर्सिन सकिन्छ होइन। अनि त्यहाँनिर चाहिँ राइट लाउने सिस्टम हुन्छ प्रत्येक महिनाको, त्यो चाहिँ म आफैले गर्नेछु। तपाईँहरूले मिसन भेटीको निम्ति आउने महिनादेखि तपाईँहरूले मलाई अथवा कविराज दाईलाई जसलाई पनि भेट्न सक्नुहुन्छ र जानकारी दिन सक्नुहुनेछ। हुन्छ, अरू थप सूचना भयो भने पास्टर कमलले हजुरहरूलाई भन्नुहुनेछ। र हामी पास्टर कमल आउनुभन्दा अगाडि एउटा केही हामी सोचलाई हेर्नेछौँ होइन, एउटा विषयमा रहेर हामी हेर्नेछौँ। हामी सबैजना आउनुहोस्, हामी पहिला प्रार्थना गरौँ है, प्रार्थना गरौँ, अनि त्यस पछाडि हामी वचनलाई सुन्नेछौँ। पहिले यूहन्नाको पुस्तकलाई पल्टाउँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो समय प्रभु जे जति सूचनाहरू हामीले सुन्यौँ ती सबै कुराहरूमा तपाईँले आशिष गर्नुहोस्, अनुग्रह गर्नुभएको र तयारी हुनको लागि सहायता गर्नुभएको छन्। प्रभु, हामी प्रार्थना गर्दछौँ, हामी तपाईँको वचन, तपाईँको सोचलाई हामी सुन्नको निम्ति हामीलाई हाम्रो हृदयहरूलाई तृष्णित छ प्रभु, यो तृष्णालाई मेटाइदिनु भएको होस् र तपाईँको वचन सुनेर प्रभु हामी तृप्त हुन सकेका हौँ र तपाईँको वचनले प्रभु हामी आत्मिक रूपमा हामी जागृति हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। हामी प्रत्येकलाई सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद। हाम्रो गल्तीहरूलाई हामी त्यो क्रुसमा लान चाहन्छौँ, हाम्रो अपराधहरूलाई हामी त्यो क्रुसमा लान चाहन्छौँ, हाम्रो सम्पूर्ण कुराहरूलाई हामी त्यो क्रुसमा लान चाहन्छौँ र यो बिहानी फेरि पनि हामी नयाँ भइकन तपाईँको महिमा गर्दै अगाडि बढ्न चाहन्छौँ। प्रभु, हामीलाई सहायता गर्नुभएको छ, तपाईँकै महिमा भएको होस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 8 र 9 पदलाई हामी हेर्नेछौँ। ओके, यहाँनिर चाहिँ यूहन्नाले चाहिँ अत्यन्तै सुन्दर ढङ्गले यहाँनिर लेखिरहेका छन् अनि हामी हेर्दछौँ होइन। यहाँ चाहिँ अत्यन्तै सुन्दर कुरा छ, तपाईँहरूले पढ्न सक्नुहुनेछ, बाइबल हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई पढिदिनेछु। यो पहिलो यूहन्ना 1:8 पद र 9 पद। हामीसँग पाप छैन भनी हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्यता हुँदैन। हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रो पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। ओके, हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रो पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। ओके, यहाँ चाहिँ अत्यन्तै सुन्दर कुरा छ होइन। यो पोइन्टलाई हामी नभुलौँ होइन। हामी पापलाई स्वीकार गर्छौँ भने, हामी पापलाई स्वीकार गर्छौँ भने मात्रै पनि उहाँ विश्वासयोग्य हुनुहुन्छ र हाम्रो अधर्मबाट हामीलाई सिद्ध पार्नुहुनेछ। कतिचोटि हाम्रो जीवनमा यो कुराहरूलाई हामी लागू गर्दैनौँ होइन, हामी बिर्सन्छौँ यो कुराहरूलाई तुरुन्तैसँगले। हामी कतिचोटि घमण्डी हुन्छौँ। हाम्रो जस्तो सुकै पापलाई पनि उहाँले चाहिँ क्षमा गर्न सक्नुहुन्छ होइन। कुनै पनि यस्तो पाप छैन जुन पाप चाहिँ उहाँले क्षमा गर्न नसक्ने पाप। सबै पापहरू चाहिँ उहाँले क्षमा गर्न सक्नुहुनेछ, कारण उहाँ चाहिँ क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ होइन। हाम्रो परमेश्वर क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। हो, यो सत्यता हो होइन। यो क्षमा चाहिँ क्रुसबाट आउँछ होइन। यो क्षमा चाहिँ क्रुसबाट आउँदछ होइन। उहाँले चाहिँ कुनै पनि त्यस्तो पापहरू छैनन् कि क्षमा नगर्नुहुने। सम्पूर्ण पापहरूलाई उहाँले चाहिँ क्षमा गर्नुहुन्छ। सबै अधर्मलाई चाहिँ उहाँले क्षमा गर्नुहुन्छ, किनकि उहाँ चाहिँ क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। आज संसारमा हामी हेर्छौँ भने होइन, त्यहाँनिर चाहिँ एउटा व्यवस्था छ। यदि कोही मानिसले गल्ती गर्छ भने, कोही मानिसले पाप गर्छ भने होइन, त्यसलाई चाहिँ दण्ड दिने प्रक्रिया छ होइन। आज संसारकै केही शासकहरूले पनि यो प्रक्रियालाई फलो गर्दछन्। अनि संसारका केही देवहरू जसलाई म ईश्वर हुँ भनेर भनेका छन् र केही मानिसहरूले उनीहरूलाई ईश्वर बनाएका छन्। त्यहाँनिर पनि हामी त्यो कुराहरू देख्छौँ कि यदि कसै मानिसले त्यहाँ चाहिँ पाप गर्छ भने, कुनै गलत गर्छ भने उसलाई चाहिँ त्यहाँनिर दण्ड दिइनेछ।
होइन, त्यहाँ भनिन्छ कि उसलाई चाहिँ होइन केही कुराहरू दिइन्छ जुन कुराहरू चाहिँ पीडादायक हुन्छ। आज यो चलन चाहिँ संसारमा छ, तर क्रिस्चियनिटी फरक छ। अनि येशू ख्रीष्ट फरक हुनुहुन्छ। यदि कसैले त्यहाँ चाहिँ गल्ती गर्छ तर पनि उसले त्यहाँ चाहिँ पाप गर्छ, तर पनि उसले चाहिँ त्यहाँनिर स्वीकार गर्छ भने उसलाई क्षमा गर्नको निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। विश्वासयोग्य र धर्मी हुनुहुन्छ। जस्तो सुकै अधर्मबाट पनि उहाँले के गर्नुहुन्छ? सिद्ध पार्नुहुन्छ। यो चाहिँ फरक छ। अनि त्यहाँ चाहिँ संसारका मानिसहरूले हो त्यहाँनिर होइन, त्यहाँ संसारका शासकहरूले, संसारका रीतिरिवाजहरूले, संसारका सबै कुराहरूले चाहिँ हो त्यहाँनिर दण्ड दिनुपर्छ भन्छ। तर त्यहाँनिर एकजना परमेश्वर हुनुहुन्छ जसले भन्नुहुन्छ कि तिमीहरूले आफ्नो पापहरू स्वीकार गर्यौ भने तिमीहरूलाई चाहिँ क्षमा हुनेछ। वाउ, यो कस्तो अचम्मको कुरा छ होइन? यो कस्तो सत्यता छ जुन चाहिँ तपाईँ र हामीले पनि महसुस गरेका छौँ। अनि हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ जो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको छ, जसले सम्पूर्ण मानिसको पापलाई बोकेर त्यो क्रुसमा मर्नु भएको छ, गाडिनु भएको छ, अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको छ। अनि उहाँको बिचमा, उहाँको अगाडि हाम्रो पापहरूलाई हामीले स्वीकार गर्यौँ र हामीले अब क्षमा पाएका छौँ। हामी सबै पापहरूबाट क्षमा पाएका छौँ। अब हामीलाई चाहिँ उहाँले पवित्र पार्नु भएको छ। उहाँले चाहिँ हाम्रो अधर्मबाट शुद्ध पार्नु भएको छ। वा हामीले अब त्यहाँ चाहिँ स्वर्गीय सन्तान हुने अधिकार पाएका छौँ। हामीसँग अनन्त जीवन छ। यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। तर संसारका मानिसहरूले यो कुरालाई बिर्सिरहेका छन्। संसारका मानिसहरूले यो कुरालाई स्वीकार गर्न चाहँदैनन्। उनीहरू हट्टीपन भइरहेका छन्, घमण्डी भइरहेका छन्। उनीहरू मैले गल्ती गरेकै छैन, मैले गल्ती गरेकै छैन भन्ने कुराहरू गरिरहेका छन्। यो चाहिँ दुःख लाग्दो कुरा हो। आज मानिसहरू घमण्डले पतन भइरहेका छन् होइन। तर तपाईँ र म, हामी चाहिँ त्यो पापलाई, त्यो घमण्डलाई, त्यो अधर्मलाई, त्यो असिद्धतालाई हामी त्यो क्रुसमा लान त जरुरी छ। यदि हामी लान्छौँ भने पक्कै पनि हामी उहाँ विश्वासयोग्य हुनुहुन्छ र हाम्रो अधर्मबाट हामीलाई सिद्ध पार्नुहुन्छ होइन। यो चाहिँ दुःखको कुरा, कति मानिसहरू स्वीकार गर्नै चाहँदैनन्, कति मानिसहरू स्वीकार गर्नै चाहँदैनन्। अनि उनीहरूले भन्छन् कि मैले के गल्ती गरेको छ, उनीहरूले भन्छन् कि म सिद्ध छु, होइन म आफ्नो ठाउँमा ठिक छु। यो चाहिँ संसारको मानिसहरूले अत्यन्तै दुःख लाग्दो कुराहरू उनीहरूले घमण्ड गर्दछन् होइन। अनि यो चाहिँ गर्नु गलत हो। तर हामीले चाहिँ हाम्रो पापहरू यदि गल्तीहरू हामीले स्वीकार गर्छौँ भने जतिखेर पनि राइट now अनि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ हामीलाई सिद्ध पार्नको निम्ति। हामी प्रत्येकले यो कुरालाई बुझ्न जरुरी छ अनि हामी प्रत्येकले यो कुराहरूलाई हामीले होइन जान्न जरुरी छ। अनि हामीले यदि त्यो कुराहरू हाम्रो जीवनबाट भइरहेको छ भने क्रुसमा हामीले लान जरुरी छ। यस कारणले गर्दाखेरि क्रिस्चियनिटी फरक छ होइन। किन विश्वासीहरूले चाहिँ यो कुराहरू गर्छन् अनि किन यो कुराहरू गर्दैनन् भन्ने कुराहरू चाहिँ मानिसहरूले यसरी नै थाहा पाउँछन् कि होइन हामीले विश्वास गरेको परमेश्वर चाहिँ क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि हामीले स्वीकार गर्न आवश्यक छ हाम्रो गल्तीहरूलाई। हो, त्यहाँनिर मानिसहरूले गल्ती गर्दैनन् भन्ने छैन। तपाईँ र हामी शरीरमा छौँ, तपाईँ र हामी संसारमा छौँ। अनि यो संसारकोमा चाहिँ शैतानले राज गरेको छ एक किसिमले हामीले भन्नुपर्दाखेरि होइन। त्यो कुराहरूबाट चाहिँ हामी कतिचोटि हामी भनौँ न हामीलाई त्यो कुराहरूले असर पार्दछ होइन। हामी यो तिनवटा सहले चाहिँ हामीलाई असर पार्दछ। हामीले कहिलेचोटि गर्नुपर्ने कुराहरू हामी गर्दैनौँ अनि नगर्नुपर्ने कुराहरू चाहिँ हामी गर्छौँ, किनकि हाम्रो पुरानो पापी स्वभाव छ हामीभित्र होइन। अनि यो पुरानो पापी स्वभावले चाहिँ हामीलाई गलत कार्यतिर कहिलेकाहीँ डोर्याउँछ। हामी लड्छौँ, हामी चुक्छौँ। यस्तो दिन कुनै नहुन सक्ला, हामीले गल्ती नगरेको दिन नहुन सक्ला होइन, हामीले गल्ती निरन्तर गरिरहेको दिनहरू पनि हुनसक्छ। तर याद गर्नुहोस्, त्यहाँनिर एउटा परमेश्वरले राखिदिनु भएको छ कि एउटा शब्द, जसले पापहरू स्वीकार गर्छ भने, जसले आफ्नो गल्तीहरू स्वीकार गर्छ भने, जसले आफ्नो अधर्महरू स्वीकार गर्छ भने उसको निम्ति चाहिँ उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँ चाहिँ सबै अधर्मबाट सिद्ध पार्नुहुने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्न जरुरी छ। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई जान्न जरुरी छ। हामीले थाहा गर्न जरुरी छ कि हाम्रो परमेश्वर चाहिँ क्षमा गर्नु परमेश्वर हुन्छ। यसको मतलब उहाँले पाप गर्ने लाइसेन्स दिनुभएको होइन कि म बिहान पाप गर्छु अनि बेलुका चाहिँ म फेरि पश्चाताप गर्छु, त्यो भन्न खोजेको होइन। अस्ति हामीले चाहिँ SOD 2 क्लासमा चाहिँ हामीले पास्टर कमलले सिकाउँदै हुनुहुन्थ्यो कि ढिटपनको पाप। यो पाप भनेको चाहिँ कस्तो पाप भन्दाखेरि होइन, मलाई थाहा छ त्यो चाहिँ गलत हो, अहिले म तर पनि म त्यो कुराहरूलाई निरन्तर गरिरहेको छु। अनि त्यसको निम्ति चाहिँ परमेश्वरले फेरि तरिकाहरू राखिदिनु भएको छ। तर पनि त्यहाँ चाहिँ केही कुराहरू छन् जुन कुराहरूबाट चाहिँ हामी फेरि पुनर्स्थापना हुन सक्छौँ, होइन? हामी यदि स्वीकार गर्छौँ भने त्यो संसारमा गरेको कुराहरू पनि हामीले तुरुन्तै स्वीकार गर्छौँ भनेदेखिलाई उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ र धर्मी परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी चाहिँ हिजो के थियौँ र आज के छौँ, होइन? हिजो हामी के थियौँ? परमेश्वरको क्रोधमा हामी थियौँ। हिजो हामी के थियौँ? अधर्ममा थियौँ। हिजो हामी के थियौँ? होइन, असत्यतामा थियौँ। हिजो हामी के थियौँ? होइन, हामी चाहिँ अत्यन्तै पापले डुबिरहेका थियौँ, अन्धकारमा थियौँ, होइन, अशान्तिमा थियौँ। तर आज हामी के छौँ? यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। आज हामी स्वर्गको सन्तान भएका छौँ, स्वर्गीय नागरिक भएका छौँ, किनकि हामीले हाम्रो पापहरू स्वीकार गरेका छौँ, होइन, हाम्रो अधर्मबाट हामीले छुटकारा पाएका छौँ। अब हामी चाहिँ शान्तिको राज्यमा छौँ, हामी शान्ति दिनुहुने परमेश्वरसँग छौँ। हामी चाहिँ अब सत्यताको परमेश्वरलाई पछ्याउने छौँ, होइन? हामी त्यो परमेश्वरको क्रोधबाट अब हामी उम्केका छौँ, होइन? हामी त्यहाँ बचेका छौँ। कारण किन? हामीले त्यो, होइन, त्यो परमेश्वर जसले हामीलाई मुक्ति दिनुको निम्ति उहाँ क्रुसमा मर्नुभयो र उहाँलाई हामीले स्वीकार गरेका छौँ, हामीले विश्वास गरेका छौँ, हाम्रो हृदयमा राखेका छौँ, हामी अब उहाँको सन्तान कहलाएका छौँ। अब उसो हामी चाहिँ यदि उहाँलाई हाम्रो अरू पनि हाम्रो यो जो कोही मानिसले पनि त्यहाँ चाहिँ स्वीकार गर्छ भने उसले चाहिँ त्यो अधर्मबाट शुद्ध हुनेछ र त्यो पापबाट उसले चाहिँ क्षमा पाउनेछ, कारण उहाँ चाहिँ क्षमा दिने हुने परमेश्वर हुनुहुन्छ। मैले अघि पनि भने, यस्तो कुनै पनि पाप छैन जुन चाहिँ परमेश्वरले क्षमा गर्न सक्नुहुन्न। परमेश्वरले सबै पापहरूबाट क्षमा गर्न सक्नुहुनेछ। याद गर्नुहोस्, त्यो हिटलर भन्ने एकजना व्यक्ति जसले कयौँ मानिसहरूलाई मारे, धेरै मानिसहरूलाई उसले चाहिँ सखाप बनाए, अनि यदि त्यो मान्छेले पनि यदि स्वीकार गर्छ भने आफ्नो पापहरू, उसलाई चाहिँ क्षमा गर्न परमेश्वर तयार हुनुहुन्छ, किनकि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँ चाहिँ क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ, नबदलिनु हुने परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै उहाँले हाम्रो पापहरू चाहिँ लगिदिनुहुन्छ, ताकि हामी कहिले पनि त्यो कुराहरूलाई हामी भेट्न सक्दैनौँ। यस कारणले हामीले यो कुराहरूलाई बुझ्न जरुरी छ। याद गर्नुहोस्, त्यो क्रुसमा दुईजना चोरहरू थिए, होइन? जब जुन बेला येशू ख्रीष्ट टाँगिनु भएको थियो, होइन, दायाँ बायाँ चाहिँ दुईटा चोरहरू थिए जसले चाहिँ साँच्चैकै गलत गरेका थिए अनि उनीहरूले आफ्नो दण्ड पाइरहेका थिए। तर त्यो मध्ये पनि एउटा चोरले चाहिँ येशू ख्रीष्टलाई स्वीकार गरेको छ, आफ्नो पापहरू क्षमा चाहिँ भनौँ न, आफ्नो पापहरूलाई चाहिँ, आफ्नो गल्तीहरूलाई उसले स्वीकार गरेको छ र प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि आज नै तिमी मसँग स्वर्गमा हुनेछौ। अनि हरेक मानिसले यो पापहरूबाट, यो पाप गल्तीहरूबाट स्वीकार गरिन आवश्यक छ। अनि उहाँमा क्षमा, उहाँले चाहिँ क्षमादान दिनुहुनेछ, उहाँले चाहिँ क्षमा दिनुहुनेछ। अनि हामीले यो कुरालाई चाहिँ बुझ्न जरुरी छ र अरूलाई बुझाउन पनि जरुरी छ। आमेन। हुन्छ, हामी पास्टर कमल आउनुभन्दा अगाडि एउटा भेटी उठाउनेछौँ, अनि त्यस पछाडि हामी मुख्य वचनमा जानेछौँ। आउनुहोस्, हामी भेटी र मुख्य वचनको लागि हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय यस घडी, अनि हामी साँच्चै धन्यवाद दिन्छौँ प्रभु। हाम्रो गल्तीहरूलाई हामी स्वीकार गर्छौँ र तपाईँको अगाडि हामी ल्याउँछौँ र प्रभु हामी सबै कुराहरूबाट सिद्ध हुन चाहन्छौँ। अनि प्रभु हामी प्रार्थना गर्दछौँ यो भेटीको निम्ति, यो भेटी दिने हातहरूमा तपाईँले आशिष गर्नुभएको होस् र यो भेटी राख्नु हुने तपाईँको छोरालाई पनि आशिष गर्नुभएको होस् र तपाईँकै महिमाको निम्ति यो खर्चिन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। र हामी मुख्य वचनलाई सुन्नेछौँ, ती सबै कुराहरूमा तपाईँले डोर्याउनु भएको होस् भन्ने माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो
बजाएर स्वागत। हुन्छ, जय मसीह सबैलाई।
हुन्छ, परमेश्वरलाई महिमा होस्। सबैजना सन्चै हुनुहुन्छ होला तपाईँहरू, होइन? प्रभुलाई धन्यवाद होस् यो दिनको लागि, होइन, सङ्गतिको लागि। अनि हामी मात्र यस्तो मान्छेहरू हौँ जसले हामी सृष्टिकर्ताको आराधना हामी गर्छौँ, होइन? जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई जीवन दिनुभयो, हाम्रो पापहरूलाई क्षमा गर्नुभयो, अनि सही परमेश्वरलाई हामीले चिन्यौँ समयमा, अनि त्यो परमेश्वरको चाहिँ हामी आराधना गर्छौँ, होइन? अनि हामी आशिषित मानिसहरू हौँ भनेर बाइबलले भन्दछ। त्यसकारण सुन्दर वचन थियो, इन्ट्रो वचन, होइन, कि हामी एकअर्कालाई हामी क्षमा गर्छौँ, हाम्रो पापहरू हामी स्वीकार गर्छौँ। अनि थाहा छ तपाईँलाई, क्षमाले चाहिँ संसारलाई ठुलो बनाउँछ, होइन? संसारलाई फराकिलो बनाउँछ क्षमाले चाहिँ, अनि घमण्डले चाहिँ संसारलाई सानो बनाउँछ, होइन? अनि यसकारण हामी क्षमा लिन दिन अत्यन्तै आवश्यकता छ। हामीलाई थाहा छ, हामी परमेश्वरबाटको क्षमालाई हामीले बुझ्यौँ, हामीले स्वीकार गऱ्यौँ, ग्रहण गऱ्यौँ, हामीले थाहा पायौँ कि हामी क्षमा गर्ने योग्यका मानिसहरू थिएनौँ, तर परमेश्वरले हामीलाई क्षमा दिनुभयो। अनि जब यो क्षमा चाहिँ हामी दिन्छौँ भने संसारलाई हामीले बढाइरहेका हुन्छौँ, ठुलो बनाइरहेको हुन्छौँ, फराकिलो बनाइरहेका हुन्छौँ, होइन? अनि यो अत्यन्तै सुन्दर हो। अनि यसरी नै हामीले हाम्रो प्रेमलाई पनि बढाउन आवश्यकता छ, होइन? जसरी हामी प्रेमलाई बढाउँछौँ त्यति नै हाम्रो क्षमा पनि बढ्दै जान्छ, अनि त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। म तपाईँहरूलाई आज योनाको पुस्तकबाट केही कुराहरू बताउन चाहन्छु। तपाईँलाई थाहा छ, योनाको पुस्तक पढ्नु भएको छ तपाईँहरूले? एकदम सानो पुस्तक छ, लगभग 48वटा मात्रै अध्याय पदहरू छ यहाँ छेउ, होइन? तपाईँले पढ्नु होला घरमा गएर, 4 अध्यायसम्म छ, 1 देखि 4, तर छोटो छोटो अध्यायहरू छ। अनि यो जोनाको स्टोरी एकदमै राम्रो छ, यदि तपाईँले पढ्नुभयो भने, अनि यसले तपाईँहरूको जीवनलाई पनि छुन्छ, होइन? अत्यन्तै राम्रो छ। योना एकजना व्यक्ति, सायद धेरैजनाले सुन्नुभएको छ। योनालाई परमेश्वरले भन्नुभयो, जाऊ त्यो सहरमा जाऊ, तिमीले मेरो प्रचार गर भनेर योनालाई परमेश्वरले भन्नुहुन्छ नि त, होइन? तर योनाले चाहिँ टिकट काट्छ र ऊ चाहिँ अर्कै सहरतिर गएको हामी थाहा पाउन सक्छौँ, होइन? अनि धेरै कुराहरू छ, आज हामी कुरा गर्नेछौँ योनाको विषयमा, होइन? हामी कोही त्यस्तो व्यक्तिहरू छौँ त जो कहिले पनि निराश भएका छैनौँ? कोही हुनुहुन्छ यहाँ तपाईँहरू निराश नहुने व्यक्ति, कहिले नरिसाउने व्यक्ति को हुनुहुन्छ यहाँ, होइन? यदि म रिसाउँदिनँ, म निराश भएको छुइनँ भन्नुहुन्छ भने अहिलेको परिचयको वचनले हामीलाई छोइहाल्छ फेरि, होइन? त्यहाँ चाहिँ हामी झुट बोलिरहेको हुन्छौँ यदि हामीले म रिसाउँदिनँ भन्यौँ भने त, किनकि ममा पापै छैन भनी भन्छौँ भने हामी आफूले आफूलाई धोका दिइरहेका हुन्छौँ, होइन? भनेपछि कहीँ न कहीँ हामी रिसाइरहेको हुन्छौँ, कहीँ न कहीँ हामी निराश भइरहेका हुन्छौँ। हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा भनौँ न, हाम्रो व्यक्तिगत जीवनमा उतार चढाव भइरहन्छ, होइन? एउटै लेभलको हुन्छ त, सधैँभरि आनन्दै आनन्द हुन्छ त, सधैँभरि निराशै निराशा हुन्छ त, हुँदैन नि, होइन? हाम्रो दैनिक जीवन हेर्नुहोस् त, कहिलेकाहीँ हामी निराश पनि हुन्छौँ, कहिले दुखित हुन्छौँ, कहिलेकाहीँ यति साह्रो हामी उत्तेजित पनि हुन्छौँ कि म त आजै स्वर्गमा जाउँ कि जस्तो हुँदैन तपाईँहरूलाई, होइन? म कहिलेकाहीँ धेरै प्रार्थना गर्न मन लाग्छ, होइन? कहिलेकाहीँ धेरै बाइबल पढ्न मन लाग्छ, कहिलेकाहीँ प्रार्थना गर्नै मन लाग्दैन, होइन? कहिलेकाहीँ चाहिँ बाइबल पढ्न पनि मन लाग्दैन। मतलब जे हो त्यही भन्ने मैले, होइन? मतलब हाम्रो जीवन चाहिँ कहिलेकाहीँ उतार चढाव भइरहन्छ हाम्रो जीवनमा त्यस्ता कुराहरू, होइन? अनि बाइबलमा यस्ता धेरै व्यक्तिहरू छन् जो चाहिँ एकदमै निराश भएका छन् अनि एकदमै क्रोधित पनि भएका छन् उनीहरू एकदमै। तपाईँले याकुबको पुस्तक पढ्नुभयो भने चाहिँ बाइबललाई चाहिँ एउटा ऐना हो भनेर याकुबले बताएको हामी थाहा पाउन सक्छौँ। किन भन्दाखेरि ऐना चाहिँ जब हामी हेर्छौँ भने हामी आफूले आफूलाई देख्छौँ, होइन? अनि ऐना हेरेपछि चाहिँ हामीलाई थाहा हुन्छ कि मेरो कपाल चाहिँ बिग्रेको रहेछ, मेरो सर्टको यो टाँकहरू चाहिँ राम्रोसँग लागेको छैन रहेछ, होइन? त्यस पछाडि मेरो अनुहारमा चाहिँ क्रिमहरू, पाउडरहरू, होइन, अनि दिदीबहिनीले चाहिँ धेरै कुरा लाउनुहुन्छ, ठिकसँग लागेको छ कि छैन भनेर चाहिँ ऐना हेरेपछि मात्रै हामीलाई थाहा हुन्छ। अनि बाइबलमा चाहिँ याकुबको पुस्तकले, अनि बाइबल पनि त्यस्तै ऐना हो भनेर भन्छ हामीलाई, होइन? अनि जहाँ थियो चाहिँ हामी आफूले आफूलाई देख्छौँ बाइबलमा चाहिँ, हाम्रो स्वभावहरू चाहिँ हामी बाइबलमा हामी देख्न सक्छौँ, हाम्रो व्यवहारहरूलाई चाहिँ हामी बाइबलमा देख्न सक्छौँ। अनि म चाहिँ कहाँ सुध्रिनु पर्ने हो, होइन? म चाहिँ कहाँनिर चाहिँ अलिकति बिग्रेको छ मेरो, होइन? अनि त्यसलाई बनाउनको निम्ति चाहिँ बाइबलले हामीलाई सही तरिकाले देखाइदिन्छ, होइन? अनि यसकारण बाइबल चाहिँ हाम्रो निम्ति एउटा ऐना हो। अनि यो सुन्दर कुरो हो। यसकारण त हामी बाइबल सधैँ पढ्न आवश्यकता छ, होइन? जहाँ चाहिँ हामी आफैलाई देख्न सक्छौँ, हामी हाम्रो जीवनलाई देख्न सक्छौँ, हाम्रो गल्तीहरूलाई त्यहाँ चाहिँ देख्न सक्छौँ, अनि हामी सुध्रिन सक्छौँ, होइन? सुन्दर कुराहरू हो।
अनि बाइबलमा विशेष गरी धेरै निराश हुने व्यक्तिहरू, अत्यन्तै धेरै रिसाउने व्यक्तिहरू पनि हामी पाउँछौँ, क्रोधित हुने व्यक्तिहरू। हामी सुरुमा उत्पत्तिको पुस्तक 4 अध्यायमा हामी गएर हेर्छौँ भने पहिलो व्यक्ति आदम र हब्बा। आदमको कतिजना छोराहरू थिए? विशेष गरी दुईजना होइन। हामी कैन र हाबिललाई हामी पाउँछौँ, कैन र हाबिललाई हामी पाउँछौँ 4 अध्यायमा। त्यसपछि एक दिन उनीहरू चर्च जान्छ दुईजना होइन, कैन र हाबिल। हामी जस्तै चर्च जाने व्यक्तिहरू, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू, उनीहरू चर्च जानुहुन्छ। मलाई लाग्छ उनीहरू फ्यामिली नै चर्च जानुभयो होइन। अनि उनीहरूले चाहिँ के बोकेको हुन्छ परमेश्वरलाई चढाउनको निम्ति? भेटीहरू बोकेको हुन्छ होइन। कैनले एक प्रकारको भेटी बोकेको छन् भने हाबिलले चाहिँ एक प्रकारको भेटी बोकेको छ होइन। अनि उनीहरू जान्छन् चर्चमा अनि प्रार्थना गर्छन्, उनीहरूले वर्सिप गर्छन्, आराधना गर्छन्, अनि भेटी दिने समय हुन्छ, अनि उनीहरूले भेटी चढाउँछन् परमेश्वरलाई होइन। अनि हाबिलको भेटीलाई चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्छ, अनि तर कैनको भेटीलाई चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्न होइन। अनि जब परमेश्वरले कैनको भेटीलाई स्वीकार गर्नुभयो भने हो कैन त त्यहाँ चाहिँ धेरै रिसाउनुहुन्छ होइन। तपाईँले 4 अध्यायमा पढ्नुभयो भने कैनको अनुहार चाहिँ कालो भयो भनेर, अँध्यारो भयो भनेर बताएको हामी थाहा पाउन सक्छौँ। यसकारण जब हामी धेरै निराश हुन्छौँ, धेरै दुखित हुन्छौँ, अनि हामी क्रोधित हुन्छौँ भने चाहिँ पक्कै पनि हाम्रो अनुहारहरू बिग्रिन्छ होइन। तपाईँले 4 अध्यायमा पढ्नुभयो भने अनि त्यसरी लेखिएको छ 5 पदमा, तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन, तब कैन साह्रै रिसाउनु भयो। अनि हेर्नुहोस् त, अनि कैन चाहिँ यहाँ चाहिँ रिसाउनु भयो। किन भन्दाखेरि एउटै कारण थियो, मेरो आराधनालाई होइन, अर्थात् मेरो भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। अनि कैन धेरै रिसाउनुहुन्छ। अनि यो रिसाएको देखेर परमेश्वर स्वयं परमेश्वर बोल्नुहुन्छ कैनसँग होइन, कैन तिमी किन रिसाउँछौ? यो रिसाउनु ठिक होइन त तिम्रो लागि होइन, यसले तिमीलाई पतन गराउँछ, यसले तिमीलाई नष्ट गर्छ, तिमी नरिसाऊ। अनि कैन परमेश्वरसँग बोल्नु पनि हुन्न होइन। अनि बाहिर निस्किन्छ, उसले आफ्नो भाइलाई भेट्छ, अनि भाइसँग केही क्षण कुरा गर्छ, अनि अन्तिम उसले आफ्नो भाइलाई के गरिदिन्छ? हत्या गरिदिन्छ होइन। अनि पहिलो मर्डर, बाइबलमा पहिलो मर्डर, पहिलो हत्या गर्ने व्यक्ति भनेको चाहिँ कैन हो। कहाँबाट सुरु भएको थियो हेर्नुहोस् त, सानो कुरो होइन, वर्सिपबाट, आराधनाबाट सुरु भएको होइन यो घटना, अनि भेटीबाट सुरु भएको, अन्तिममा हत्यामा पुगेको छैन यो घटना। अनि किन भन्दाखेरि हाबिल मेरो भाइको चाहिँ परमेश्वरले स्वीकार गर्नुभयो, अनि मलाई चाहिँ स्वीकार गर्नु भएन, किन? अनि यति धेरै रिसाएको हामी थाहा पाउन सक्छौँ। त्यस पछाडि जब हामी पहिलो शमूएलको पुस्तकलाई 16 अध्यायलाई, 17 अध्यायलाई, 18 अध्यायलाई पढ्नुभयो भने इजरायलको पहिलो राजा को हुनुहुन्थ्यो? साउल थियो। अनि साउल चाहिँ यति ह्यान्डसम व्यक्ति होइन, यति सुन्दर व्यक्ति भनेर बाइबलले भन्छ। अनि इजरायलीहरूको तुलनामा ऊ चाहिँ एक टाउको अग्लो थियो भनेर भन्छ होइन बाइबलले। भनेपछि अरूभन्दा अलिकति ऊ बलियो पनि थियो, अरूभन्दा ऊ अग्लो पनि थियो, एकदमै सुन्दर पनि थियो होइन। यसकारण त इजरायलीहरूले चाहिँ अनि साउललाई चाहिँ पहिलो राजा भनेर इजरायलीहरूले छनौट गरेको, परमेश्वरले होइन। साउललाई इजरायलीहरूले चाहिँ माग गरे, अनि साउललाई राजा बनाउनको निम्ति उनीहरूले माग गरेको हामी थाहा पाउन सक्छौँ होइन। अनि साउल राजा भएको छ, लगभग उनले 40 वर्षसम्म चाहिँ एउटा सिङ्गो राष्ट्र इजरायलमा चाहिँ अनि एउटा सिंहासनमा उसले राज गरेको हामी थाहा पाउन सक्छौँ। अनि यो राजा पनि रिसाएको छ। तपाईँले पहिलो सामुएल 18 अध्यायको 8 पदमा पढ्नुभयो भने यो राजा पनि रिसाउनु भयो। थाहा छ यसको पछाडिको कारण के छ? गोलियत भन्ने व्यक्ति हामी सुनेका छौँ होइन, गोलियतको विषयमा हामीलाई थाहा छ। अनि गोलियतले चाहिँ इजरायलीहरूलाई लगभग 40 दिनसम्म चाहिँ यति टर्चर दिए, यति टर्चर दिए, अनि उनीहरूले चाहिँ एकदमै च्यालेन्ज होइन, कोही छ मसँग लड्ने, कोहीसँग मसँग युद्ध गर्न सक्ने, म जस्तो बलियो कोही छ? त्यहाँ चाहिँ एक्लो गोलियतले चाहिँ एउटा सिङ्गो इजरायलीहरूलाई चाहिँ च्यालेन्ज दिइरहेको छ। यति भनौँ न निराशा बनाइदिरहेको छ इजरायलीहरूलाई, यति डर हालिदिएको छ। अनि कुनै पनि राजादेखि लिएर त्यहाँ भएको कुनै पनि इजरायली मानिसहरू कोही पनि गोलियतसँग युद्ध गर्नको निम्ति चाहिँ आँटै गर्दैन। एक दिन होइन प्रियहरू होइन, 40 दिनसम्म चाहिँ गोलियतले यति धेरै टर्चर होइन इजरायलीहरूलाई, यति धेरै टर्चर। अनि त्यहाँ चाहिँ इजरायलीहरू चाहिँ अत्यन्तै डराएको छ, अत्यन्तै डराएको छ। पक्कै पनि अब यो गोलियतले चाहिँ हामीलाई मार्छ, अब हामीलाई नष्ट गरिदिन्छ भनेर इजरायलीहरू चाहिँ डराएर एकदमै लुकेको हामी थाहा पाउन सक्छौँ। तर त्यहाँ चाहिँ एकजना व्यक्ति छ दाउद भन्ने। अनि दाउद आउँछ, ऊ त गोठाला गर्ने व्यक्ति होइन। अनि आउँदै गर्दाखेरि उसले गोलियतलाई देख्छ, अनि त्यो माहौललाई उसले थाहा पाउँछ। अनि गोलियतलाई चाहिँ त्यो सानो दाउदले चाहिँ घुइँत्रमा ढुङ्गा हालेर चाहिँ त्यो गोलियतलाई चाहिँ मारिदिएको छ होइन। ढुङ्गा हानेर चाहिँ उसको निधारमा लाग्छ, गोलियत लड्छ। अनि त्यही गोलियतको तरवार झिकेर चाहिँ उसको शिरलाई काटिदिन्छ अनि उसले त्यो शिरलाई चाहिँ हातमा बोकेर चाहिँ त्यहाँ घुमेको हामी देख्न सक्छौँ। भनेपछि हेर्नुहोस् त, सम्पूर्ण इजरायलीहरूको डरलाई हटाइदिनु भयो दाउदले। अनि एक हिसाबले यहाँ छेउ अब 18 अध्यायमा गएर पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ एउटा स्त्रीहरूको झुन्ड छ। अनि स्त्रीहरूले गाउँछ कि साउलले चाहिँ हजारौँलाई मारे तर दाउदले चाहिँ लाखौँलाई मारे, होइन? साउलले चाहिँ हजारौँलाई मारे अनि दाउदले चाहिँ कतिजनालाई रे लाखौँलाई मारे। अनि जब यो कुरो चाहिँ साउल राजाले आफ्नो कानमा सुन्छ भने अरे राजा त म हो, होइन? यसको श्रेय त मैले पाउनु पर्ने हो, मेरो जय जयकार हुनुपर्ने हो देशमा, यो मानिसहरूले के गर्दैछ? अनि यो गीत चाहिँ उसको कानमा चाहिँ बजिरहन्छ बजिरहन्छ। त्यो स्त्रीहरूले गाउन छोडे पनि ऊ चाहिँ राति निदाउँदा पनि उसको कानमा त्यो सुनिरहन्छ, बजिरहन्छ, उसले केही गर्न सक्दैन। अनि यसको श्रेय त मलाई हुनुपर्ने, महिमा मलाई हुनुपर्ने हो, जय जयकार मलाई हुनुपर्ने हो, मेरो नाम चाहिँ चर्चामा आउनुपर्ने हो, तर दाउदको। अनि यहाँ चाहिँ यो राजा पनि रिसाएका हामी देख्न सक्छौँ, निराश भएको छ एकदमै एक हिसाबले, होइन, क्रोधित भएका हामी देख्न सक्छौँ। अनि वास्तवमा होइन, कहिलेकाहीँ यस्तो हुनसक्छ हाम्रो जीवनमा पनि, अनि हुनसक्छ कहिलेकाहीँ यस्तो हाम्रो जीवनमा पनि, होइन। अनि थाहा छ यो क्रोध साउलको चाहिँ जीवनभरि रहिरह्यो। अनि यो दिनदेखि चाहिँ अब यो साउलले चाहिँ दाउदलाई हेर्न सकेन, होइन। अनि यो क्रोधको कारणले गर्दाखेरि चाहिँ जिन्दगीभर चाहिँ ऊ दाउदको पछि परेको मार्नका लागि, होइन, बारम्बार प्रहार गरेको हामी देख्न सक्छौँ। अनि यसकारण यो कहिलेकाहीँ होइन हाम्रो जीवनमा यदि त्यस्तो हुन्छ भने यसले चाहिँ हामी आफैलाई कमजोर बनाइरहेका हुन्छौँ, हामी आफूलाई सानो बनाइरहेका हुन्छौँ, हामीले संसारलाई सानो बनाउँछौँ, हाम्रो सम्बन्धहरूलाई सानो बनाइरहेका हुन्छौँ, होइन। त्यस पछाडि हामी योनाको पुस्तकमा जाउँ। अरू थुप्रै कुराहरू चाहिँ म पछि भन्नेछु। योनाको पुस्तकमा हेर्नु गयो भने प्राय योना यो पुस्तकभरि नै रिसाएका हामी देख्छौँ। एकै ठाउँ मात्रै ऊ आनन्दित भएको छ, जब चाहिँ उसले कुबिन्डोको छारी पाएको छ, होइन। 4 अध्यायको सायद 6-7 पदतिर तपाईँले देख्नुभयो भने एउटै ठाउँ मात्रै योना चाहिँ आनन्दित भएको छ, खुसी भएको छ। अनि योनालाई परमेश्वरले भन्नुभयो, जाऊ त्यो सहरमा, निनवे सहरमा जाऊ, त्यहाँ चाहिँ मेरो मानिसहरू छ, त्यो मेरो मानिसहरू चाहिँ मर्दैछ, त्यहाँ गएर तिमीले चाहिँ सुसमाचार प्रचार गर। परमेश्वरले भन्नुभयो योनालाई, होइन। थाहा छ योनाले के गर्छ? योनाले परमेश्वरको आवाजलाई सुन्छ तर उसले इन्कार गर्छ, होइन, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छ। निनवे जाऊ भन्नुहुन्छ परमेश्वरले, तर ऊ चाहिँ टिकट काटेर चाहिँ तर्सिसतिर गएको हामी थाहा पाउन सक्छौँ। अनि जब ऊ समुद्रको यात्रा भएर जान्छ जहाजमा चढेर, त्यहाँ चाहिँ जहाजमा समस्या हुन्छ, आधीबेरी चल्छ, अनि उसलाई चाहिँ त्यहाँ चाहिँ समुद्रमा फालिदिएको छ। अनि त्यहाँ चाहिँ परमेश्वरले फेरि एउटा माछालाई अराउनु भयो, अनि माछाको पेटभित्र 3 दिनसम्म 3 रातसम्म चाहिँ योना परेको छ। अनि माछाको पेटबाट चाहिँ योनाले प्रार्थना गर्छ, होइन। हेर्नुहोस् त, हाम्रो प्रार्थना जहाँ पनि परमेश्वरले सुन्नुहुन्छ। प्रार्थनाको लागि चाहिँ हामी विशेष ठाउँ हुनुपर्छ भन्ने होइन, एउटा विशेष समय नै हुनुपर्छ भन्ने होइन, त्यो छुट्याउनु राम्रो हो। व्यस्तताको कारण, होइन, विभिन्न कुराहरूले हामीलाई समय मिलाउन गाह्रो हुन्छ भने एउटा समय सेड्युल बनाउन आवश्यकता छ। तर हाम्रो प्रार्थना परमेश्वरले जहाँबाट पनि जुनै समय पनि हाम्रो प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ। अनि माछाको पेटबाट प्रार्थना गर्दा पनि परमेश्वरले सुन्नुभयो योनाको। अनि थाहा छ परमेश्वरले जहाँ जहाँ भन्नुभएको थियो योनालाई परमेश्वरले माछाको मुखबाट चाहिँ त्यही ठाउँमा निकालिदिनु भयो, निनवेमा। अनि परमेश्वरले भन्नुभयो, जाऊ अब फेरि प्रचार गर, मेरो सन्देश मानिसहरूलाई सुनाइदेऊ। अनि निनवेमा जान्छन् योना, अनि उसले यसरी प्रचार गर्छ, होइन, ओपन एयर प्रिचिङ भन्छ नि अहिले हामी, होइन, ओपन प्रिचिङ गर्छ निनवेको मानिसहरूलाई, होइन, पश्चाताप गर, पश्चाताप गर भनेर चाहिँ योनाले यसरी सुसमाचार प्रचार गर्छ मानिसहरूलाई, यसरी प्रचार गर्छ, होइन, एकदमै अद्भुत तरिकाले, एकदमै शक्तिशाली तरिकाले चाहिँ योनाले प्रचार गरेको हामी देख्छौँ। अनि हाम्रो प्रचारहरू पनि यस्तै हुन आवश्यकता छ, होइन। क्रिसमस नजिक छ, हामी हरेक समय हामी सुसमाचार गर्छौँ। अनि यो समयमा अझ हाम्रो निम्ति अवसर हो, मौका हो, मानिसहरूलाई येशू ख्रीष्टको प्रेम दिनको निम्ति, मानिसहरूलाई जीवन, मुक्ति, उद्धार र पाप क्षमाको कुराहरू बताउनको निम्ति यो समय अझै हाम्रो निम्ति एकदमै सही हुन्छ, होइन, मानिसहरूलाई बताइदिनको निम्ति। यसकारण हाम्रो जवानहरू होस्, हाम्रो आमाहरू होस्, दिदीबहिनी होस्, जेसुकै होस्, यो समय हामी सुसमाचार प्रचार गरौँ, होइन। अनि परमेश्वरले योनालाई भन्नुभयो, जाऊ निनवेको मानिसहरूलाई प्रचार गर, तिनीहरू मर्दैछ, तिनीहरू नष्ट हुँदैछ। अब योनाले प्रचार गर्न थाल्छ। अनि थाहा छ योनाले जब प्रचार गर्छन् भने एउटा सिङ्गो निनवेको मानिसहरूले चाहिँ पश्चाताप गर्छन्, होइन। अनि उनीहरू चाहिँ उद्धारमा आएको छ, एउटा सिङ्गो सहर नै, एउटा सिङ्गो सहर चाहिँ उद्धारमा आएको हामी थाहा पाउन सक्छौँ। थाहा छ यो निनवेको मानिसहरूले योनाले किन प्रचार गर्न चाहँदैन? अनि यहाँको मानिसहरूलाई, निनवेको मानिसहरूलाई चाहिँ योनाले मनै पराउँदैन। अनि किनकि यहाँका मानिसहरू अत्यन्तै दुष्ट थिए, अत्यन्तै पापमा डुबिरहेका थिए अनि घिनलाग्दा मानिसहरू थिए निनवेका मानिसहरू चाहिँ। अनि यसकारण चाहिँ योना चाहिँ निनवेमा जान चाहँदैन थिए। यहाँको मानिसहरूलाई चाहिँ योनाले अत्यन्तै घृणा गर्दथे होइन। यसकारण ऊ तर्सिसतिर गएको हामी थाहा पाउन सक्छौँ। अनि वास्तवमा परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ नि त होइन। परमेश्वरको प्रेम, परमेश्वरको बलिदान, उहाँको क्रुसीकरण, उहाँको मृत्यु, उहाँको गडाइ, उहाँको पुनरुत्थान, यो चाहिँ सीमित राष्ट्रको निम्ति मात्रै होइन, होइन। यो चाहिँ नेपालको लागि मात्रै होइन, यो चाहिँ इन्डियाको लागि मात्रै होइन, यो चाहिँ सारा संसारको लागि हो, सारा सृष्टिको लागि हो। अनि यहाँ चाहिँ एउटा योनाको हृदयलाई हेर्छौँ भने चाहिँ अनि ऊ चाहिँ आफ्नो हृदयमा चाहिँ के सोचिरहेको छ भन्दाखेरि त्यहाँको मानिसहरू ठिक छैन, म त्यहाँ छेउ जान चाहदिनँ, यहाँको मानिसहरू मलाई मन पर्दैन, यहाँको मानिसहरू बाँचेको म हेर्न चाहदिनँ, यहाँको मानिसहरू उद्धारमा आएको म चाहदिनँ, यहाँको मानिसहरूले चाहिँ परमेश्वरको आशिष पाएको म चाहदिनँ। अनि योनाले चाहिँ हठी भएर ऊ चाहिँ तर्सिसतिर गएको हामी थाहा पाउन सक्छौँ। तर परमेश्वरले उसलाई घुमाउनुहुन्छ अनि त्यही ठाउँमा ल्याएर चाहिँ प्रचार गर्नको लागि चाहिँ प्रयोग गरेको हामी देख्न सक्छौँ। अनि जब प्रयोग गर्छन् परमेश्वरले, त्यहाँ चाहिँ निनवेको मानिसहरूले चाहिँ जीवनलाई भेटाएको हामी थाहा पाउन सक्छौँ। अनि सिङ्गो हेर्नुहोस् त सहरले नै त्यहाँ छेउ पश्चाताप गरे होइन, अनि येशू ख्रीष्टलाई उनीहरूले विश्वास गर्दछ अनि परमेश्वरको आशिषलाई, परमेश्वरको उद्धारलाई चाहिँ त्यहाँ चाहिँ उनीहरूले महसुस गरेको हामी थाहा पाउन सक्छौँ। अनि यसरी नै हामी पनि जब परमेश्वरले जा भन्नुभएको ठाउँमा हामी जान्छौँ, परमेश्वरले अलरेडी भनिसक्नु भएको छ होइन। म त्यो 28 को 18 देखि 20 पदमा हेर्छौँ भने चाहिँ जाऊ तिमीहरू सारा संसारमा जाऊ, तिमीले सुसमाचार प्रचार गर, मेरो नाउँमा तिनीहरूले चाहिँ बप्तिस्मा देऊ होइन र। आज मण्डलीले पर्खिरहनु पर्दैन होइन। सुसमाचार प्रचार गर्नको निम्ति चाहिँ परमेश्वरले मलाई भन्नुभएको छैन, कति प्रार्थना गर्दा पनि परमेश्वरले मलाई भन्नुभएको छैन, म किन जाने होइन। प्रियहरू, हामीलाई भनिसक्नु भएको आजभन्दा 2000 वर्ष अगाडि नै होइन येशू ख्रीष्टले भनिसक्नु भयो, जाऊ तिमीहरू सारा संसारमा जाऊ, सुसमाचार प्रचार गर। अनि हामी अस्ति भर्खर ताप्लेजुङ गएका थियौँ, त्यो ठाउँको निम्ति धेरै प्रार्थना गऱ्यौँ। हामीले त्यहाँको मानिसहरूलाई जतिजनालाई भेट्यौँ सक्दो होइन हामीले सुसमाचार प्रचार गर्ने हामीले प्रयास गऱ्यौँ। त्यसपछि अन्य विभिन्न चोकहरूमा हामीले सुसमाचार प्रचार गरेका छौँ, फुङलिङ सहरमा हामीले सुसमाचार प्रचार गरेका छौँ। त्यस पछाडि हामीले यता बानन्दैमा होइन हिटीमा हामीले सुसमाचार प्रचार गरेका छौँ, दोबानमा सुसमाचार प्रचार गरेका छौँ, धरानमा प्रचार गरेका छौँ, दमकमा गरेका छौँ, पथरीमा गरेका छौँ होइन। अनि यो चाहिँ सुन्दर कुरा हो, परमेश्वरले हामीलाई यही कुराको निम्ति यस ठाउँमा राख्नु भएको छ। अनि कोही पनि मानिस चाहिँ नष्ट भएको परमेश्वर चाहनुहुन्न नि त होइन। यसकारण निनवेको मानिसहरूप्रति पनि परमेश्वरको त्यति नै प्रेम थियो। ती मानिसहरू जति नै हठी भए पनि, जति नै पापमा डुबेका भए तापनि, जति नै दुष्ट भए तापनि परमेश्वरको प्रेम चाहिँ प्रत्येकको निम्ति बराबर छ होइन। कसैलाई धेरै, कसैलाई कम, कसैलाई बढी, कसैलाई धेरै येशू ख्रीष्ट, कसैलाई कम्ती येशू ख्रीष्ट होइन। पापीलाई पनि परमेश्वरले त्यति नै प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टलाई विश्वास गर्नेलाई पनि त्यति नै प्रेम गर्नुहुन्छ, नगर्नेलाई पनि परमेश्वरले त्यति नै प्रेम गर्नुहुन्छ। अनि निनवेको मानिसहरू चाहिँ नरकमा गएको चाहिँ परमेश्वरले चाहनुहुन्न थियो। अनि जस्तो योना उसले आफ्नो हृदयमा हठी भए तापनि, त्यस सहरको मानिसलाई मन नपराए तापनि परमेश्वरले जानको निम्ति यो निनवेमा योनालाई प्रयोग गरेको हामी थाहा पाउन सक्छौँ। अनि यहाँ छेउ मानिसहरूले चाहिँ येशू ख्रीष्टको सुसमाचारलाई सुने अनि तिनीहरूले यति धेरै पश्चाताप गरे कि उनीहरूले ठुला मानिसहरूदेखि लिएर त्यहाँको राजादेखि लिएर त्यहाँको शासकहरूदेखि लिएर त्यहाँको बालबच्चादेखि लिएर त्यहाँ भएको पशु प्राणीले धरी नै तिनीहरू उपवाससहित पश्चाताप गरे। अनि परमेश्वरले चाहिँ उनीहरूको निम्ति आफ्नो हृदयलाई फर्काउनु भयो अनि उनीहरूको निम्ति चाहिँ परमेश्वरले ठुलो अनुग्रह गर्नुभएको त्यहाँ छेउ हामी देख्न सक्छौँ होइन। यसकारण सुसमाचार प्रचारमा जानु अनि त्यहाँ चाहिँ मानिसहरूलाई सुनाइदिनु कति सुन्दर कुराहरू हो। अनि योना चाहिँ हेर्नुहोस् त, अझै पनि यो व्यक्तिलाई हामी देख्छौँ भने अनि योनाले हामी 4 अध्यायमा गएर हेर्छौँ भने चाहिँ योनाको प्रतिक्रिया चाहिँ के छ यो समयमा, प्रतिक्रिया के छ? जब हामी अरबे चोकमा हामी प्रचार गर्छौँ अनि उदाहरणको निम्ति यहाँ अरबे चोकमा भएको सबै मानिसहरूले ल येशू ख्रीष्टलाई विश्वास गर्नुभयो उदाहरणको निम्ति होइन, यहाँ भएको सम्पूर्ण अरबे चोकको मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, उनीहरूले मुक्तिलाई ग्रहण गरे, उनीहरूले उद्धार पाए भने हाम्रो प्रतिक्रिया के होला? हामीले कस्तो महसुस गर्छौँ होला? हामी खुसी हुन्छौँ नि होइन, हामी आनन्दित हुन्छौँ, हामी रमाउँछौँ, वाह हामीले कति प्रार्थना गरेका थियौँ यी ठाउँका मानिसहरूको निम्ति, यहाँ समाजको मानिसहरूको निम्ति, तर परमेश्वरले उहाँहरूको हृदयलाई खोलिदिनु भयो अनि उहाँहरूले विश्वास गर्नुभयो, उहाँहरूले मुक्ति पाउनुभयो, उहाँहरूले जीवन पाउनुभयो, उहाँहरूले स्वर्गलाई भेटाउनु भयो भनेर हामी कति खुसी हुन्छौँ होला, कति आनन्दित हुन्छौँ होला। तर यो व्यक्ति योनालाई जब हामी हेर्छौँ भने चाहिँ यो व्यक्ति यति यति रिसाउँछ होइन, यति रिसाइरहेको हामी देख्न सक्छौँ। कस्तो होला यस्तो यो व्यक्तिको प्रतिक्रिया होइन, यो व्यक्ति रिसाइरहेको छ अझैसम्म पनि। अनि तपाईँले 4 अध्यायको 1 पदमा पढ्नुहुन्छ भने त यो कुरा योनालाई साह्रै नराम्रो लाग्यो होइन, र उनी साह्रै रिसाए अनि उनले परमप्रभुलाई प्रार्थना गर्न थाले यो समय पनि होइन। अनि कस्तो अचम्मको प्रतिक्रिया होला यो समय। एक हिसाबले यो व्यक्ति अत्यन्तै स्वार्थी होइन एक हिसाबले। अनि कस्तो उसले आफ्नो परमेश्वरलाई चिनेको छ, परमेश्वरको प्रेमलाई बुझेको छ, अनि सुसमाचार प्रचार पनि गर्दैछ। अनि सिङ्गो त्यो सहरले चाहिँ पश्चाताप गरे, येशू ख्रीष्टलाई विश्वास गरे, परमेश्वरले आशिष दिनुभयो, त्यो सहरलाई मुक्तिमा डोर्याउनु भयो, छुटकारा पाए ती मानिसहरूले। यो व्यक्ति उफ्रिनु पर्ने हो एक हिसाबले होइन, नाच्नु पर्ने हो, खुसी हुनुपर्ने हो, रमाउनु पर्ने हो यो समयमा। तर यो व्यक्ति चाहिँ एकदमै निराश भयो होइन, झन् रिसाइ पो रह्यो। किन भन्दाखेरि त्यो सहरका मानिसहरूले चाहिँ परमेश्वरको आशिष पाएको चाहिँ यो व्यक्तिले चाहँदैनथे, उद्धार मागेको चाहिँ चाहँदैनथे, मुक्ति मागेको त यो व्यक्तिले चाहँदैनथे योनाले होइन। अनि जब यी मानिसहरूले चाहिँ उद्धार पाए, अब यो व्यक्ति त झन् अझ धेरै दुखित भएको होइन, धेरै रिसाएको हामी देख्न सक्छौँ होइन। अनि कस्तो होला यो व्यक्तिको प्रतिक्रिया, अनि मलाई अचम्म लाग्छ। त्यस पछाडि अनि तपाईँले 6 पदमा पढ्नुभयो भने चाहिँ अनि परमप्रभु परमेश्वरले एउटा कुविन्डो तयार पार्नुभयो अनि योनाको टाउकोमाथि छाया बनेर उनलाई उनको कष्टबाट छुटाओस् भनेर उहाँले यो बोट उनको माथि माथि चढ्न लाउनु भयो। तब योना त्यस कुविन्डोको कारणले साह्रै आनन्दित भयो। एउटै खण्ड हो योना चाहिँ यो पुस्तकमा चाहिँ आनन्दित भएको। अनि यहाँ रिसाउँछ अनि परमेश्वरले भन्नुहुन्छ, एकदमै परमेश्वर धैर्यवान हुनुहुन्छ योनाप्रति होइन। अनि योनासँग परमेश्वर बोल्नुहुन्छ। हेर्नुहोस् त, सृष्टिकर्ता परमेश्वर योनासँग बोल्नु के आवश्यकता थियो र होइन। जब योना होइन उसलाई हटाएर परमेश्वर अर्को व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुन्थ्यो होइन। अनि योनालाई परमेश्वरले सम्झाउनुहुन्छ, योना के तिमी रिसाउनु ठिक छ त? के तिमीले सही कुरा गर्दैछौ त? के म यहाँको मानिसहरूलाई प्रेम नगरौँ त होइन? कि यहाँको मानिसहरू नबाचुन् त? अनि परमेश्वरले योनासँग बातचित गरेको हामी थाहा पाउन सक्छौँ। तर योना बोल्नुहुन्न, हेर्नुहोस् त, योना बोल्नुहुन्न। अनि त्यो सहरबाट निस्केर चाहिँ ऊ एक ठाउँमा छाप्रो बनाएर बस्छ होइन। अनि त्यो छाप्रोलाई पनि परमेश्वरले अब त्यहाँ चाहिँ कुविन्डो उमारिदिनुहुन्छ। अनि कुविन्डो चाहिँ बढ्दै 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 जान्छ, ठुलो हुन्छ, छारी हुन्छ। अनि जब त्यो छारीमा ऊ बस्न पाउँछ भने चाहिँ अनि योना अत्यन्तै आनन्दित भएको हामी थाहा पाउन सक्छौँ। अनि यो कुविन्डोको बोटले चाहिँ योना अत्यन्तै आनन्दित भएको हामी थाहा पाउन सक्छौँ। कहिलेकाहीँ हाम्रो आत्मिक जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा कहिलेकाहीँ यस्तै हुन्छ होइन। कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरले भौतिक आशिषहरू दिनुहुन्छ, कहिलेकाहीँ पैसा हामीसँग हुन्छ, कहिलेकाहीँ घर हुन्छ, गाडी हुन्छ होइन। त्यसपछि हामी अत्यन्तै स्वस्थ हुन्छौँ अनि भनेका सबै कुराहरू पुरा भएको जस्तो हुन्छ होइन, अनि महसुस हुन्छ। अनि कहिलेकाहीँ हामी अत्यन्तै खुसी पनि हुन्छौँ यो समयमा, अनि हाम्रो भनेको जस्तो जागिर हुन्छ, अनि सबै कुराहरू सम्पन्न भएको अवस्थामा चाहिँ कहिलेकाहीँ परमेश्वरले हामीलाई अरू कुरामा पनि उन्नति दिनुहुन्छ नि त होइन। भौतिक कुराहरू पनि परमेश्वरले दिनुहुन्छ, आशिष दिनुहुन्छ, हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। त्यो समयमा चाहिँ कतिपय समयमा हामी अत्यन्तै आनन्दितको महसुस हुन्छौँ, अत्यन्तै खुसी भएको हामी महसुस गर्न सक्छौँ त्यो समयमा। अनि सेम योनाले यहाँ चाहिँ एकदमै आनन्दको महसुस गरिरहेको छ। तर भोलिपल्ट के हुन्छ थाहा छ? अनि त्यो कुविन्डोको बोटलाई चाहिँ परमेश्वरले एउटा किरा पठाउनुहुन्छ, अनि त्यो किराले चाहिँ कुविन्डोको बोटलाई खाइदिनुहुन्छ होइन। अनि कुविन्डोको बोट त सुक्छ। अनि बच्चा बेलामा हाम्रोतिर पनि पुरा इस्कुसको बोट हुन्छ नि त होइन, पुरा इस्कुसको बोट हुन्छ। अनि इस्कुसको त एउटा लहराबाट सुरु भएर अर्को लहरा अर्को लहरा हुँदै ठुलो त्यहाँ चाहिँ जङ्गल भएको हुन्छ। अनि हाम्रोतिर त्यो छेपारो आउँछन्, अनि छेपारोले चाहिँ चट्ट काटिदिन्छ फेदमा क्या इस्कुसलाई। अनि सिङ्गो त्यो रुखभरि फैलिएको इस्कुस चाहिँ सुकेर सानो हुन्छ। अनि यस्तै भएको चाहिँ कुविन्डोको बोट चाहिँ होइन, यहाँ चाहिँ किराले खाइदिएको छ। अनि किराले त्यो कुविन्डोको बोटलाई खाइदिइसकेपछि त कुविन्डो सुक्छ। अनि जब कुविन्डो सुक्छ फेरि यो व्यक्ति रिसाउँछ होइन। अनि 7 पदमा, तर भोलिपल्ट दिनको उज्यालो खस्ने बेलामा परमेश्वरले एउटा किरा तयार पार्नुभयो र त्यसले त्यस कुविन्डोलाई प्रहार गर्यो र त्यो ओइलियो। अनि यस्तो भयो, जब सूर्य उदायो त परमेश्वरले भतभती पोल्ने पूर्वी हावा तयार पार्नुभयो अनि योनाको टाउकोमाथि घामले पोलेको पोले पार्यो, यहाँसम्म कि उनी मूर्छा परेर मर्न चाहे अनि भने मेरो निम्ति जिउनुभन्दा मर्न असल छ। यो व्यक्तिले अझै पनि परमेश्वरसँग गुनासो गर्दैछ होइन। अनि कस्तो परमेश्वर हिजो चाहिँ कुविन्डो लगाइदिनु भयो, मलाई कति शीतल भएको थियो, आनन्द भएको थियो, अनि यो कुविन्डोलाई मारिदिनु भयो परमेश्वरले होइन। आज यति गर्मी भइरहेको छ, मलाई लाग्छ कि योनाको टाउकोमा कपाल थिएन होइन। अनि यति गर्मी थियो, अनि यति गर्मी थियो कि उसले त्यो गर्मीलाई सहनै सकेन, ऊ मूर्छा पर्यो भन्छ होइन बाइबलले। त्यस पछाडि चाहिँ अनि भने मेरो निम्ति जिउनुभन्दा मर्नै असल छ।
अनि अझै पनि गुनासो यो व्यक्तिले गरिरहेको छ। 9 पद, अनि परमेश्वरले योनालाई भन्नुभयो, हेर्नुहोस् त, परमेश्वर फेरि आउनुभयो योनासँग बोल्नको लागि, कुबिन्डोको विषयमा रिसाएर के तिमीले ठिक काम गर्दैछौ? परमेश्वरले कति नम्रपूर्वक भन्दै हुनुहुन्छ होइन। अनि योना, तिमीलाई थाहा छैन म को हो? म सृष्टिकर्ता परमेश्वर, म जे पनि गर्न सक्छु होइन। कुबिन्डोलाई उमार्न पनि सक्छु, म मार्न पनि सक्छु। हेर, मैले पृथ्वीलाई बनाएँ, सूर्यलाई बनाएँ, चन्द्रमालाई बनाएँ, के भयो त? मैले कुबिन्डोलाई मारिदिएँ आज, हिजो मारिदिएको थिएँ, मैले मारिदिएँ, तिमी किन गनगन गर्छौ होइन? तिमी किन रिसाउँछौ? सानो एउटा तिमी फुचे भएर सायद परमेश्वरले यसरी पनि भन्न सक्नुहुन्थ्यो होला होइन। तर परमेश्वर धैर्यवान हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। अनि उहाँ आउनुहुन्छ अनि भन्नुहुन्छ, के तिमी यो कुबिन्डोको विषयमा रिसाएर तिमीले ठिक गर्दैछौ त? अनि उसले भने, म मृत्यु समय रिसाएर म ठिक काम गर्दैछु। अझै उल्टो होइन, परमेश्वरसँग यहाँ वाद विवाद गरेको हामी थाहा पाउन सक्छौँ। अनि परमप्रभुले भन्नुभयो, तिमीले त्यस कुबिन्डोलाई टिठाउँछौ जसको निम्ति न तिमीले मेहनत गर्यौ न तिमीले त्यसलाई बढायौ, जो एकै रातमा बनायो र एकै रातमा नष्ट भयो। हिजोको दिनमा चाहिँ कुबिन्डो हुँदाखेरि खुसी भयो, एक हिसाबले हामी यसलाई भौतिक आशिषको रूपमा लिन सक्छौँ। अनि त्यो आशिष हेर्नु त सधैँभरि रहँदैन हाम्रो जीवनमा। अनि ब्याङ्क ब्यालेन्स आज होला 1 करोड होला, 10 लाख होला होइन, जतिसुकै होला हाम्रो जीवनमा, तर यो भौतिक आशिष सकिन्छ, सकिन्छ प्रियहरू होइन। अनि कहिलेकाहीँ हामी राम्रो घर, सुन्दर घरको निम्ति प्रार्थना गर्छौँ, परमेश्वरले दिनु पनि हुन्छ, तर सधैँभरि हेर्नुहोस् त त्यो घर रहँदैन होइन। अनि आज हामी स्वस्थ छौँ, सबैजना यहाँ छौँ, भोलिको दिनमा यो स्वास्थ्य ठिक नहुन पनि सक्छ होइन, बिग्रन पनि सक्छ, हामी बिरामी हुन्छौँ, हस्पिटलको बेडमा हुन सक्छौँ होइन, जे पनि हुनसक्छ होइन प्रियहरू। यो भनेको एउटा भौतिक कुराहरू हो। अनि सेम परमेश्वर यहाँ चाहिँ योनालाई त्यही कुरा सिकाउँदै हुनुहुन्छ, हेर यो एउटा भौतिक कुराहरू हो होइन, मैले जुन कुराहरू गर्न खोज्दैछु तिम्रो जीवनमा म त्यो बुझेको चाहन्छु। अनि यहाँ छु, यहाँ छु, यहाँ छु होइन, हाम्रो जीवनमा त्यो हुनसक्छ, हाम्रो पैसा सकिन्छ, हाम्रो घर भोलिको दिनमा भुइँचालो होला, के होला होइन, सकिन सक्छ, भोलि हाम्रो स्वास्थ्य बिग्रन सक्छ, जे पनि हुनसक्छ। वास्तवमा यसलाई आशिष त भन्छौँ हामी, तर वास्तवमा आशिष भनेको यस्तो हो कि जुन हामीले एफिसीको पुस्तकमा परमेश्वरले प्रतिज्ञा गर्नुभयो होइन, स्वर्गीय आशिषको विषयमा चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो। यसको मतलब परमेश्वरले हामीलाई भौतिक आशिष दिनुहुन्न भनेको पनि होइन, परमेश्वरले दिनुहुन्छ हामीलाई भौतिक आशिष होइन, दिन सक्नुहुन्छ, त्यो उहाँको हातमा छ, नदिन पनि सक्नुहुन्छ, त्यो उहाँको हातमा छ प्रियहरू। यसको मतलब चाहिँ मलाई ठुलो घर दिनुभयो, यो चाहिँ परमेश्वरको आशिष हो, तर यहाँ चाहिँ हामी कतिजनाको घर छैन, यसको मतलब के परमेश्वरले हामीलाई आशिष दिनु नभएको हो त? होइन र, होइन नि होइन। अनि यदि त्यो व्यक्तिलाई मात्रै परमेश्वरले आशिष दिने हो भने त हामी त तुच्छतामा गनिनु त होइन, परमेश्वरले त हामीलाई पक्षपात गर्नुभयो नि त होइन। यसकारण आशिष भनेको वास्तवमा स्वर्गीय आशिषको विषयमा परमेश्वरले कुरा गर्नुभएको छैन, जहाँ चाहिँ हामी येशू ख्रीष्टद्वारा हामीले प्राप्त गरेका छौँ। अनि त्यो आशिषमा एक दिन हामी प्रवेश गर्दैछौँ, अनि त्यो सम्पूर्ण आशिषलाई हामी एक दिन महसुस गर्छौँ। हामी सुनको सडकमा हिँड्छौँ प्रियहरू होइन, त्यहाँ चाहिँ हामीले कुनै कुराको पनि अभाव हुँदैन प्रियहरू, भोलिको चिन्ता त्यहाँ चाहिँ हुँदैन, हामी डराउनु पर्दैन, हाम्रो चिन्ता हुँदैन, भोलिको दिनमा हामीले बत्तीको बिल तिर्न पर्दैन त्यहाँ छेउ, हाम्रो बच्चाहरूको स्कुलको फीको टेन्सन हामीलाई हुँदैन होइन, वाइफाईको चाहिँ हामीले पे गर्नु पर्दैन त्यहाँ छेउ होइन, कुनै पनि कुराको चिन्ता हुँदैन। न त हामी त्यहाँ हस्पिटलाइज हुनुपर्छ, न चाहिँ हामीलाई त्यहाँ रोग लाग्छ, न हाम्रो कपाल फुल्छ होइन, न हाम्रो दाँत झर्छ, न हाम्रो चाउरी पर्छ, त्यहाँ केही पनि हामीलाई चिन्ता फिक्री हुँदैन प्रियहरू। हो त्यो आशिषको विषयमा चाहिँ परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। अनि यहाँ चाहिँ यो व्यक्तिले अब योनाले फेरि यहाँ चाहिँ बिच्किन्छ यो व्यक्ति होइन, निराश भएको छ, रिसाउँदै भन्छ। अनि परमेश्वरले भन्नुभयो अत्यन्तै धैर्यवान र नम्रतापूर्वक, के तिमी कुबिन्डोको विषयमा टिठाउनु ठिक छ त? तिमी कुबिन्डोको विषयमा रिसाउनु ठिक छ त? न त तिमीले हेर त पानी हाल्यौ, न तिमीले त्यसलाई मेहनत गरेका छौ, न तिमीले परिश्रम गरेका छौ, केही पनि गरेको छैन, तिमी किन रिसाउँछौ होइन? यदि तिमी यो विषयमा रिसाउँछौ भने हेर, मैले सृष्टि गरेका मानिसहरू निनवेमा छ, जहाँ चाहिँ 1,20,000 मानिसहरू छ जो चाहिँ नरक जाँदैछ। के त्यो विषयमा म चिन्ता नगर्नु त होइन? के त्यो विषयमा मैले फिक्री नगर्ने त? अनि तिमीले त्यहाँको मानिसहरूलाई किन यति धेरै तिमी घृणा गर्छौ होइन? जुन मानिसहरूलाई चाहिँ मैले बनाएको छु, जुन मानिसहरू पनि स्वर्ग जान आवश्यकता छ। यदि तिमी कुबिन्डोको विषयमा तिमीले रिसाउँछौ भने, टिठ्याउँछौ भने यी मानिसहरूको विषयमा टिठ्याउनु चाहिँ एकदमै सही छ होइन। यसकारण यो कुरा चाहिँ यहाँ चाहिँ परमेश्वरले योनालाई बताउन चाहनुहुन्छ होइन। ती मानिसहरू चाहिँ नरक जाँदैछन्, अनि ती मानिसहरू चाहिँ नरक जाँदैछन्, तिनीहरूलाई चाहिँ उद्धारको खाँचो छ, तिनीहरूलाई चाहिँ मुक्तिको खाँचो छ। अनि यो कस्तो सुन्दर कुरो छ होइन। यसकारण हामी जब कैनलाई हामीले हेऱ्यौँ होइन, यो व्यक्ति कति रिसाउँछ आफ्नो भाइसँग, थाहा छ किन? कैनलाई चाहिँ के सोच्छन् भन्दाखेरि हाबिललाई चाहिँ परमेश्वरले प्रेम गर्नुभयो, मेरो भाइलाई परमेश्वरले आशिष दिनुभयो, मलाई किन दिनु भएन होइन? स्रोत त्यो होइन र।
त्यसपछि हामी साउललाई देख्यौँ नि, दाउदलाई किन श्रेय दिनु पर्यो, महिमा किन दाउदलाई दिनु पर्यो? दाउदले आशिष पाउने, दाउदले महिमा पाउने, दाउदले चर्चा पाउने, मैले नपाउने। अनि योनाको समयमा पनि हामी त्यही देख्न सक्छौँ होइन। परमेश्वरले मलाई आशिष दिनु पर्यो, परमेश्वरले मेरो वास्ता गर्नु पर्यो, परमेश्वरले मलाई मात्रै प्रेम गर्नु पर्यो, निनवेको मानिसहरूले किन प्रेम गर्नु पर्यो? कहिलेकाहीँ यस्तो हुँदैन हाम्रो जीवनमा, हाम्रो मण्डली जीवनमा कहिलेकाहीँ यस्तो हुँदैन। मेरो मण्डलीको बिचको कुनै परिवारलाई परमेश्वरले कहिलेकाहीँ आशिष दिनुहुन्छ होइन, भौतिक आशिष दिनुहुन्छ। अनि त्यो आशिषलाई हामी के डाहा गर्ने त होइन? त्यो आशिषमा हामी रिसाउने, जलन गर्ने, जेलेस हुने हामीलाई परमेश्वरको हातमा छ दिने नदिने होइन। तर त्यसको सट्टामा चाहिँ साउलले चाहिँ दाउदको सट्टामा रिसाउनुको सट्टा चाहिँ दाउदले यसरी दाउदको विषयमा चाहिँ साउलले यसरी प्रचार गर्नुपर्ने थियो होइन। बाउ, यो व्यक्तिको हामीलाई खाँचो छ, हेर त हामीले मार्न नसकेको गोलियतलाई एकजना ठिटोले चाहिँ तरवारले काटिदिए, शिर काटिदिए, हामी इजरायलीहरूको चाहिँ ज्यानलाई उनले बचाइदिनु भयो, खतराबाट छुटकारा दिनुभयो, डरबाट हामीले छुटकारा दिनुभयो। अनि यो व्यक्ति चाहिँ हाम्रो देशको लागि खाँचो छ, यो व्यक्तिको चाहिँ हाम्रो देशको लागि आवश्यकता छ। हो, यो व्यक्तिलाई परमेश्वरले आशिष दिनुपर्छ, हामी यो व्यक्तिको लागि प्रार्थना गरौँ होइन र। साउलको हृदयमा चाहिँ त्यो कुराहरू हुनुपर्थ्यो दाउदप्रति होइन। तर ऊ चाहिँ अत्यन्तै निराश भयो, जिन्दगीभर ऊ निराश भइरहे, जिन्दगीभर ऊ निराश भइरहे। अनि जिन्दगीभर चाहिँ दाउदलाई मार्न खोजिरहे, जिन्दगीभर चाहिँ उसले दाउदलाई मेरो जीवनबाट र यो राष्ट्रबाट हटाउनको लागि चाहिँ उसले प्रयास गरिरहेको हामी देख्छौँ। कैनको जीवनमा पनि त्यही भयो, मेरो भाइलाई आशिष दिने परमेश्वरले, मेरो भाइको स्वीकार गर्ने, मलाई स्वीकार नगर्ने। अनि योनाको जीवनमा त्यही भयो होइन। यसकारण हामी अघि परिचयको वचन सुन्दै थियौँ नि त होइन, क्षमा एकअर्कालाई लिन दिन कति आवश्यकता छ होइन। मैले अघि पनि भने होइन, क्षमाले चाहिँ संसारलाई ठुलो बनाइरहेको हुन्छ होइन, क्षमाले चाहिँ संसारलाई ठुलो बनाइरहेको हुन्छ। घमण्डले चाहिँ हामी संसारलाई सानो बनाइदिन्छौँ, हाम्रो सम्बन्धहरूलाई हामी सानो बनाइदिइरहेको हुन्छौँ होइन। यसकारण क्षमा लिनु, क्षमा दिनु कति सुन्दर कुरो छ होइन। यसकारण योनाको जीवनबाट हामी धेरै कुराहरू प्रियहरू, हामी धेरै कुराहरू हामी सिक्न सक्छौँ। अनि येशू ख्रीष्टले पनि एक ठाउँमा भन्नुभयो नि होइन, जसरी योना चाहिँ माछाको पेटमा 3 दिन 3 रातसम्म रहे, त्यसरी नै मानिसको पुत्र पनि एक दिन आउनुहुनेछ होइन। अनि योनासँग तुलना गरेको हामी देख्न सक्छौँ। योना चाहिँ एकदमै स्वार्थी हामी देख्छौँ भने येशू ख्रीष्ट चाहिँ सेवा गर्नको निम्ति संसारमा आउनुभयो होइन। यसरी मानिसहरूलाई प्रेम गर्नुभयो, यसरी दया प्रकट गर्नुभयो, यसरी क्षमा प्रकट गरिदिनु भयो होइन। हामी यूहन्ना 13 अध्यायमा चाहिँ उहाँले चेलाहरूको पाउ पनि धुनुभयो होइन। त्यहाँ चाहिँ नम्रतालाई देख्न सक्छौँ, त्यहाँ चाहिँ सेवाको हृदयलाई देख्न सक्छौँ, त्यहाँ चाहिँ प्रेमको हृदयलाई देख्न सक्छौँ। ती चेलाहरूमध्येमा यहूदा इस्करियोत पनि त्यहाँ हुनुहुन्थ्यो होइन र, जसले चाहिँ उहाँलाई धोका दिँदै थिए, जसले चाहिँ उहाँलाई चाँदीको सिक्कामा चाहिँ बेच्दै थिए होइन, 30 टुक्रा सिक्कामा। अनि यो समय यो चेलाको पनि येशू ख्रीष्टले चाहिँ पाउ धुनुभयो। अनि येशू ख्रीष्टलाई थाहा थियो होइन, येशू ख्रीष्टले त्यो चेलाको खुट्टालाई बटारी पनि दिनु सक्नुहुन्थ्यो होइन, भाँची पनि दिनु सक्नुहुन्थ्यो होइन। तर हेर्नुहोस् त कति प्रेम, नम्रता, क्षमा र दयालाई हामी त्यहाँ चाहिँ देख्छौँ। अनि यो उसलाई येशू ख्रीष्टलाई बेच्ने, धोका दिने चेलाको पनि चाहिँ येशू ख्रीष्टले पाउलाई धुनुभयो। अनि यो कुरो परमेश्वरले मण्डलीमा चाहनुहुन्छ होइन। अघि परिचयको वचनमा हामी गल्ती नगर्ने को छौँ प्रियहरू? कोही हुनुहुन्छ यहाँ छेउ? यदि कोही हुनुहुन्छ भने येशू ख्रीष्टलाई विश्वास गर्न आवश्यक नै छैन हामीलाई। म सिद्ध परमेश्वर हुनुहुन्छ, हामी त कमजोर मानिसहरू हौँ होइन। यसकारण हामीले एकअर्कालाई क्षमा दिन, एकले अर्कालाई हामीले प्रेम गर्न अत्यन्तै आवश्यकता छ। अनि येशूको हृदयमा अनि येशू ख्रीष्टको यो हृदय लिएर जिएको चाहिँ परमेश्वर चाहनुहुन्छ। फिलिपी 2 अध्यायमा हामी हेर्छौँ भने चाहिँ तिमीहरूमा पनि त्यही मन छ जुन येशू ख्रीष्टमा थियो। हेर्नुहोस् त, येशू ख्रीष्टको मनमा त क्षमा थियो, प्रेम थियो, दया थियो होइन, नम्रता थियो भने आज त्यो हृदय चाहिँ आज हामीसँग छ प्रियहरू। अनि त्यो हृदय बोकेर हिँडेको चाहिँ परमेश्वर हामीलाई चाहनुहुन्छ। अनि यूहन्नाले भन्छ 3 अध्यायमा, येशू ख्रीष्ट चाहिँ मेरो जीवनमा बढ्न आवश्यकता छ अनि म चाहिँ घट्न आवश्यकता छ। येशू ख्रीष्टको हृदय बोक्नु भनेको चाहिँ वास्तवमा येशू ख्रीष्टलाई मैले मेरो जीवनमा बढाउनु हो होइन, इन्क्रिज गर्नु हो नि त, मेरो जीवनमा येशू ख्रीष्टलाई बढाउनु होइन, अनि म चाहिँ घट्नु हो। अनि जब अन्तिम भोजमा उहाँ हुनुहुन्थ्यो अनि उहाँ चाहिँ त्यो रात्रि चाहिँ होइन येशू ख्रीष्ट चाहिँ त्यहाँ चाहिँ पक्राउ पर्ने थियो। अनि त्यो समयमा चाहिँ उहाँले चेलाहरूलाई बोलाउनु भयो अनि होइन प्रभु भोज त्यहाँ चाहिँ गर्नुभएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टले त्यो समय पनि शान्तिको विषयमा बताउनु भयो, म तिमीलाई यस्तो शान्ति दिँदैछु जुन शान्ति चाहिँ कसैले पनि तिमीलाई दिन सक्ने छैन, संसारले पनि दिँदैन तिमीहरूलाई। अनि येशू ख्रीष्टलाई थाहा थियो अब म पक्राउ पर्दैछु। त्यो समयमा येशू ख्रीष्टले यसरी प्रचार गर्नुपर्ने थियो होला नि त होइन, हेर म कति अन्यायमा पर्दैछु, हेर म निर्दोष छु, तिमीलाई थाहा छ त, तिमीले मलाई बचाउनु पर्छ है, अब मलाई पक्रिने आउँदैछ मानिसहरू, म निर्दोष छु, मलाई बचाउनु पर्छ तिमीहरूले।
अन्याय हुँदैछ मेरो जीवनमा होइन, यसरी प्रचार गर्न सक्नुहुन्थ्यो। तर होइन, येशू ख्रीष्ट यो समयमा पनि मानिसहरूलाई शान्ति प्रचार गर्दै हुनुहुन्थ्यो। अनि विश्वासी जीवन कहिलेकाहीँ यस्तै हुन्छ प्रियहरू। अनि विभिन्न हाम्रो जीवनमा होइन हुन्छ, हाम्रो जीवनमा थुप्रै कुराहरू हुन्छ, तरै पनि हामी त्यो समयमा पनि सोचेको जस्तो नहोला हाम्रो जीवनमा अभाव, घटी, कमी, रोग, बिरामी, हाम्रो जीवन जे जस्तो भए तापनि जब हामी मानिसहरूको अगाडि हुन्छौँ त्यो समयमा हामीले येशू ख्रीष्टको हृदय प्रकट गर्न आवश्यकता छ होइन। कसरी येशू ख्रीष्टले मलाई क्षमा गर्नुभयो, हामी त्यो क्षमाको विषयमा मानिसहरूलाई बताइदिउँ। कसरी येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, त्यो प्रेमको विषयमा मानिसहरूलाई बताइदिउँ। अनि जब एउटा अविश्वासीको अगाडि हामी खडा हुन्छौँ भने हामी येशू ख्रीष्टको प्रेम, दया, कृपा, अनुग्रहको विषयमा, जीवनको विषयमा हामीले बताइदिउँ होइन। अनि ताकि मानिसहरूको जीवन त्यहाँ चाहिँ परिवर्तन हुन सकोस् होइन। अनि सुन्दर कुराहरू हो। अनि एउटा येशू ख्रीष्टको हृदयलाई चाहिँ हामीले बोकेको चाहिँ परमेश्वर चाहनुहुन्छ होइन। अनि यसकारण परमेश्वरले कुनै व्यक्तिलाई यति धेरै प्रयोग गर्न सक्नुहुन्छ, कतिपय मानिसहरूलाई मण्डलीमा उहाँको महिमाको लागि धेरै दान वरदानहरू दिन सक्नुहुन्छ। सुमन भाइले यहाँ आएर गिटार बजाउनुहुन्छ, आराधनामा डोर्याउनुहुन्छ। अब मैले के घमण्ड गर्ने त? किन परमेश्वरले चाहिँ मलाई गिटार बजाउनै दिनुहुन्न? मलाई मण्डलीको लिडरहरूले किन यहाँ अगाडि आएर आराधना गर्न दिनुहुन्न? तर वास्तवमा त्यो सोच्नुभन्दा पनि मैले सुमन भाइको लागि प्रार्थना गरिदिन आवश्यकता छ होइन र? यो कोयर झुन्डको लागि प्रार्थना गरिदिन आवश्यकता छ, ताकि उहाँले अझै हामीलाई परमेश्वरको महिमातिर डोर्याउनको निम्ति चाहिँ यो झुन्डले हामीलाई सहायता गर्नुभएको होस्। अझै सुमन भाइलाई चाहिँ आराधनामा डोर्याउनको निम्ति चाहिँ परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस् होइन। अनि हामी यसरी हामी मण्डलीमा चाहिँ त्यो कुराहरू आदान प्रदान गर्न सक्छौँ। यो चाहिँ येशू ख्रीष्टको हृदय हो प्रियहरू। कसैलाई परमेश्वरले भौतिक आशिष दिनुहुन्छ, अनि मैले डाहा गर्नुभन्दा पनि भाउ परमेश्वरले मेरो भाइलाई होइन, मण्डलीको मेरो भाइलाई, मेरो बहिनीलाई, यो परिवारलाई आशिष दिनुभयो, प्रभु धन्यवाद तपाईँलाई यो आशिषको निम्ति। अनि यसरी हामी प्रार्थना गर्न सक्छौँ। तर यहाँ कैनलाई, योनालाई हेर्नुहोस् त, साउललाई, राजा हेरोदलाई कति निराश हुन्छन् उनीहरू होइन। मुक्तिदाता जन्मिने भन्ने कुरो थाहा पाए हेरोदले, ऊ त निराश पो हुन्छ प्रियहरू। उसले के सोच्छ भने राजा त म हो नि त, अर्को राजा किन चाहियो होइन। अनि आफ्नो सिंहासनको डर उसलाई, पदको डर, अनि डराउँछ ऊ त होइन। अनि अब त्यो हेर 2 वर्षदेखि मुनिको सबै बच्चालाई उसले मारिदिन्छ। यति साह्रो अन्याय होइन, यति साह्रो कठोर हृदय उसको राजा हेरोदको हामी देख्न सक्छौँ। किन भन्दाखेरि येशू ख्रीष्टको हृदय होइन, उहाँको प्रेम, अनुग्रह, कृपा, दया, क्षमालाई हामीले कतिपय समयमा नबुझ्न पनि सक्छौँ होइन। जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो हृदयहरू कहिलेकाहीँ तितो हुन्छ प्रियहरू होइन, कहिलेकाहीँ हठी हुन्छ, क्रोधले भर्छौँ, कहिलेकाहीँ हामी घमण्डले भरिन्छौँ। अनि यसले चाहिँ परमेश्वरको महिमा गर्नको लागि हामीलाई अत्यन्तै गाह्रो हुन्छ होइन। हामी कसरी परमेश्वरको प्रेमलाई बढाउन सक्छौँ त होइन? जस्तो कि मैले उदाहरणको निम्ति, अन्तिम उदाहरण, जस्तो कि मैले उदाहरणको निम्ति परमेश्वरको प्रेमलाई मैले ग्रहण गरेँ होइन, परमेश्वरको प्रेमलाई ग्रहण गरेँ। अनि रोमी 5 अध्यायमा होइन, पवित्र आत्माद्वारा परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा खन्याउनु भएको छ। 5:5 पद यो पढ्नु होला तपाईँहरूले। यो प्रेम मैले ग्रहण गरेँ अनि यो प्रेम चाहिँ मैले सुमन भाइलाई दिएँ होइन। अनि सुमन भाइलाई मैले दिएँ, अनि सुमन भाइले चाहिँ त्यही प्रेम फेरि कविराज दाईलाई दिनुभयो होइन। अनि कविराज दाईले त्यो प्रेम फेरि विशाल भाइलाई दिनुभयो, अनि विशाल भाइलाई फेरि लगेर त्यहाँ छेउ फेरि अनिस भाइलाई दिनुभयो, अनिस भाइले फेरि किरण भाइलाई दिनुभयो, किरण भाइले फेरि मिलनलाई दिनु। प्रेम बढ्यो, बढ्दै गएको हो, बढेको नै प्रेम होइन। मैले सुमनलाई दिएँ, हेर्नुहोस् त 2 भयो, सुमनले कविराजलाई दिनुभयो 3 भयो, फेरि कविराज दाइले फेरि विशाललाई दिनुभयो 4 भयो, फेरि विशालले अनिसलाई दिनुभयो 5 भयो, अनिसले फेरि मिलनलाई दिनुभयो 6 भयो, मिलनले फेरि किरण भाइलाई दिनुभयो 7 भयो नि त। बढ्दै गएको प्रेम हो। प्रेम यस हामी यसरी बढाउन सक्छौँ प्रियहरू। तर हेर्नुहोस् ल, मैले ग्रहण गरेँ र मैले सुमन भाइलाई दिएँ, अनि सुमन भाइले प्रेम बाँडेन भने त्यो प्रेम चाहिँ कविराज दाइलाई अर्थात् मण्डली कुनै व्यक्तिलाई उहाँले त्यो प्रेमले प्रेम बाँड्न सकेन भने त्यो प्रेम चाहिँ खुम्चिन्छ त्यहाँ छु होइन, त्यो प्रेम बढ्न सक्दैन प्रियहरू। यसकारण हामीसँग त्यो प्रेम परमेश्वरले खनाउनु भएको छ, त्यो क्षमा हामीसँग छ हाम्रो हृदयमा, येशू ख्रीष्टको मन, येशू ख्रीष्टको हृदय हामीसँग छ, ती सबै कुरालाई हामीले महसुस गरेका छौँ। तर हामी यसलाई चाहिँ हामी अब बाँड्दैनौँ भने चाहिँ अब यो प्रेमलाई हामी बढाउन सक्दैनौँ प्रियहरू, यो क्षमापन बढ्न सक्दैन प्रिय। यसकारण यसलाई बाँडेको अनि यसलाई बढाएको चाहिँ परमेश्वर चाहनुहुन्छ होइन। अनि यो सुन्दर कुरोहरू योनाले यो कुरोलाई बुझ्नुपर्ने थियो, अनि त्यसपछि साउलले यो कुरालाई बुझ्नुपर्ने थियो, र कैनले पनि त्यो कुरालाई बुझ्नुपर्ने थियो होइन। अनि नतिजा फरक आएको देख्छौँ उहाँहरूको जीवनबाट। तर हाम्रो जीवनमा हामीलाई थाहा छ हामीले के गर्नुपर्छ। हामीसँग येशू ख्रीष्टको मन छ। अनि यो क्रिसमसको समयमा अझै हामी यो प्रेमलाई अझ तन्क्याउँ होइन, अझ बढाउँ, मण्डलीदेखि बाहिर निस्केर जाओस् होइन, यहाँको मानिसहरूले बुझ्नु येशू ख्रीष्टको प्रेमलाई, अनि ती मानिसहरूले पनि येशू ख्रीष्टलाई विश्वास गर्न सकोस्। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। यहाँहरू सबैलाई फेरि पनि जय मसीह। हामी प्रार्थना गरेर हामी छुट्नेछौँ। आउनुहोस्, हामी खडा हुनेछौँ।